आज हामी साथीभाइहरू 2082 को नयाँ वर्षको उपलक्ष्यमा लगनखेलबाट साझा बस चढी लेलेमा ओर्ली, त्यसपछि नल्लुमा रहेको पाथीभरा जाने कार्यक्रम छ। कहाँ कहाँ रुट पर्छ म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू पनि त्यही अनुसार आउनु होला। यहाँ हेर्नुहोस्, लगनखेलबाट साइकलमा पनि मान्छेहरू राइडिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस् त कति साथीभाइहरू। हामीहरू माइक्रो बसबाट अब हिँड्यो। हामी चाहिँ यहाँ बाटो भएर मन्दिर आइपुग्यौँ है। हामीहरू सातदोबाटोबाट चापागाउँतर्फ लाग्यौँ। अब हामीहरू ढोलाइटी आइपुग्यौँ। हामीहरू सुनाकोठी प्रवेश गर्ने क्रममा यहाँ चिबाल गेट आइपुग्यो। यहाँ सुनाकोठीको बाटो जाने सानो देखिन्छ, यो ठुलो बनाउनु पर्ने छ है। अब कसरी गर्ने हो? हामीहरू चापागाउँ प्रवेश गर्दछौँ। हेर्नुहोस्, यहाँ पुराना घरहरू पनि देखिन्छ बाटो बाटोमा। चापागाउँको पुरानो बाटो हेर्नुहोस् त कति सानो छ यहाँ। हामीहरू चापागाउँको बस स्टप आइपुग्यौँ हेर्नु है। चापागाउँ बस स्टपबाट बायाँतर्फ लाग्यो भने हामी बर्जबारे मन्दिर जाँदैछौँ। हेर्नुहोस्, चापागाउँको बाटो बाटोमा सुद्धा यस्ता ब्लकहरू। हामी हेर्नुहोस् साथीहरू, यहाँ माइक्रोमा चढिरहेका छौँ। हामी चापागाउँ आइपुगेका छौँ अहिले।
ले हो भन्न सक्दैन।
यो हेर्नुहोस् त चापागाउँको पुरानो बजार। हामीहरू पेङगाउँ आइपुग्यो हेर्नुहोस् है। आजको हाम्रो गुरुजी उहाँ नै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, लेले जाने बाटो कति ठुलो छ। त्यो बाटोबाट हेटौँडा पनि पुग्न सकिन्छ। यहाँ हेर्नुहोस्, असोजको बाढीले निकै पहिरोहरू गइरहेको देखिन्छ। बाटो बाटोमा जङ्गल। हेर्नुहोस्, गाउँठाउँ कति राम्रो देखिरहेको छ, एकदम पल्युसन फ्री। हेर्नुहोस्, यहाँबाट हेटौँडा पुगी जाने बाटो हो। अब हामी यहाँबाट फेरि लेलेतिर लाग्यौँ। कति राम्रो बाटो हेर्नुहोस् त, विदेशभन्दा कम छ त हाम्रो नेपाल पनि। लेलेको पुरानो गाउँहरू हेर्नुहोस् त, आइपुग्यो हामी। हामीहरूको लेलेको बस पार्कमा आइपुग्यौँ। यहाँ हेर्नुहोस् बस पार्क। अब हामी यहाँबाट ओर्लिन्छौँ। हामीहरू माइक्रो बसबाट लगनखेलबाट हामी यहाँ चाहिँ नि यो लेलेको तिलेश्वर महादेव मन्दिर ओर्ल्यौँ। हामी सबैजना साथीहरू आफू पैसा तिर्दै हुनुहुन्छ। हामीहरू तिलेश्वर महादेव मन्दिर आइपुग्यौँ। यहाँ आज भक्तजनहरूको पनि ल सरस्वती कुण्ड पनि छ हेर्नुहोस्। ल हाम्रो गोकुल पनि आइपुग्यो। ल आनन्द सबैजना हामी तिलेश्वर मन्दिरमा है। ल हेरौँ यहाँ साथीहरू, हाम्रो साथमा विश्व सर पनि आउनुभएको छ है। तिलेश्वर महादेव लेलेको भने उहाँ नै हुनुहुन्छ। आउन नसक्ने मान्छेहरू यहाँबाट दर्शन गर्नु होला। शेष नारायण हेर्नुहोस् है, यहाँ लेलेको शेष नारायण, लेलेको सरस्वती मन्दिर यही हो हेर्नुहोस् है। सरस्वती कुण्डको पानी हेर्नुहोस् त यहाँ कति सफा राम्रो। हामीहरू लेलेको ज्ञान कुण्डमा प्रवेश गर्दैछौँ। हेर्नुहोस् त कति राम्रो पानी सफा, बिचमा महादेव हुनुहुन्छ। यहाँ साथीहरू घुम्दै हुनुहुन्छ। भगवान उहाँ पुजारी बस्नुभएको जस्तो लाग्छ उहाँ। यहाँ चिया खाँदै हुनुहुन्छ है बिहानको ब्रेकफास्ट। लगनखेलबाट लेलेसम्म साझा बस पनि चल्छ है, तपाईँहरू साझा बसमा पनि आउन सक्नुहुन्छ। हामीहरू लेलेमा बिहानको ब्रेकफास्ट गरी अब नल्लुको पाथीभरातिर लाग्यौँ है साथीहरू। गाउँ गाउँमा हेर्नुहोस् त यो सब ढुङ्गाका घरहरू पुराना। हेर्नुहोस् त लेलेको बजार माथि हाइटबाट लिएको यो कति राम्रो देखिरहेछ। गाउँ गाउँमा हेर्नुहोस् प्याज खेती पनि छ यति माथि हाइटमा। हेर्नुहोस् यति राम्रो घर पुरानो। यहाँ गाउँ गाउँमा हेर्नुहोस् सानो सानो बाटो छ कति राम्रो। एकछिन है, यहाँ हेर्नुहोस् नल्लुको पाथीभरा जाने बाटो ठाउँ ठाउँमा ढलान छ, कति राम्रो छ। तपाईँ गाडीमा पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् जङ्गलै जङ्गल जङ्गलै जङ्गल, कति राम्रो। हाम्रो भाइ साथीहरूलाई गरिब भएर लुगा फेर्दै हुनुहुन्छ। हाम्रो साथीहरू उक्लिँदै हुनुहुन्छ, थकाइ लागेको छ सबलाई। यो साथीहरू उकालो चढ्दै हुनुहुन्छ। हाम्रो आनन्दलाई चाहिँ धेरै गरिब जस्तो लाग्छ। यहाँ हेर्नुहोस् बाटो बाटोमा कति राम्रो घना जङ्गल, यस्तो जङ्गल आउनुपर्छ है।
उसमा आयो भाइ।
बोर्डर सक्यो।
टाढा परिया
छर्नेको फोटो कि छर्नेको सबैजना
उकालो उक्लिँदैन आनन्द मलाई साह्रै डर लाग्ने छ।
म त अस्तिको बाटो जस्तो हो यो त, अस्तिभन्दा है
अस्ति माटोले गर्दा गाह्रो बनाएको थियो।
जाने फोटो खिच्दैछन् है साथीहरूको। यहाँ साथीहरू दुई तिनजना अगाडि गइसक्नुभयो। आनन्दलाई चाहिँ धेरै गरिब भयो जस्तो लाग्छ। यो सिग्री खस्ला है आनन्द, के हो यो? फेरि हराउला नि यहाँ।
खसे खसोस्। उहिले उहाँ सिक्री हराएर देखिन उहाँहरूको रिपेयरमा मोटरसाइकल किनेदेखि उहाँ 5 लाख कति जाने।
सिक्री हराएर ऊ हिट भइरहेछ अहिले भाइरल।
ओहो हेर्नुहोस् त बाटो साथीहरू, बाटो समात्दै समात्दै यहाँ हेर्नु कस्तो भयो, ठाडो बाटोमा परेछ यहाँ। ल मदन दाई राम्रोसित है, एकदम तान्दै हुनुहुन्छ साथीहरू।
यहाँ साथीहरू एकछिन रेस्ट गर्दैछौँ हामी, ठाडो उकालो उक्लेपछि यहाँ पानी खाँदैछौँ हामी कोही बस्दै। हामीहरू अब ललितपुरको कोन्जोसम गाउँपालिका प्रवेश गर्दैछौँ। यहाँ साथीहरू पनि हिँड्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् गाउँ गाउँमा बाख्रा खेती, यस्तो खेती गरौँ है, किसान बनाऊ, देश अनि माथि जान्छ, समृद्ध बन्छ। हेर्नुहोस् बाटाबाट कति राम्रो देखिरहेछ, कति राम्रो दृश्य देखिरहेछ। यहाँ जङ्गलै जङ्गल, गाउँमा गेट फेला पऱ्यो। यहाँ हेर्नुहोस् त गाउँ गाउँको चौतारो कति हरियाली, कति राम्रो। गाउँ गाउँमा कुखुरा पालन हेर्नुहोस्, यो पनि स्वरोजगार हो नि, फुल पार्छ मासु खान पाइयो। यहाँ हेर्नुहोस् त गाउँ गाउँमा चाहिँ नि यो दाउरा आगो बाल्नको लागि राखिरहेको छ। गाउँ गाउँको पुरानो शौचालय हेर्नुहोस्, तर यो शौचालय अहिले चलेको छैन। पाथीभरा पुग्ने बेलाको बाटो हेर्नुहोस् त, यो कति राम्रो घरहरू छ यहाँ, कति राम्रो दृश्य देखिरहेछ, कस्तो राम्रो। ल हाम्रो आनन्दलाई पनि गरिमा आश लाग्छ। हाम्रो गोकुल पनि यहाँ ओह्रालो ओर्लिँदैछन् है, बिस्तारै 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 बिस्तारै। यहाँ गाउँ गाउँमा मकै छर्नको लागि हेर्नुहोस् त कम्पोस्ट मल राखेको कति राम्रो देखिन्छ यहाँबाट। यहाँ हेर्नुहोस् त ओह्रालोबाट ओर्लिँदै हुनुहुन्छ यहाँ हाम्रो साथीभाइहरू। 2081 असोजको बाढी पहिरोले हेर्नुहोस् त सबै ठाउँमा पहिरो गएको छ यहाँ। नल्लु खोला पार गर्दैछ साथीहरू, हेर्नुहोस् त बर्खा पनि सुकिरहेछ अहिले। यही खोलो हो हेर्नुहोस् है, बल्खु खोलो नपुग्ने खोलो यही हो। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस्। यहाँ गाउँ गाउँमा खेती हेर्नुहोस् त, यस्तो खेती गर्नुपर्छ, स्वरोजगार बन्नुपर्छ। कति राम्रो घरमा मकै झुन्डाएको हेर्नुहोस् त, कति राम्रो छ। हाम्रो साथीहरू उकालो लाग्दै हुनुहुन्छ, उकालो उकालो लाग्दै हुनुहुन्छ।
मलाई पनि चाहियो यस्तो यार।
हामीहरू गाउँको गोरेटोबाट उक्लिँदैछौँ साथीहरू। यहाँ हामीहरू अब पाथी भरादेवी प्रकृति मन्दिर जाने बाटो यताबाट जाने हो। हेर्नुहोस् अब यताबाट तपाईँहरू लाग्न सक्नुहुन्छ। हामीहरू पाथीभरा मन्दिरनिर आइपुग्ला। हेर्नुहोस् यहाँ गाडीहरू पार्किङ भइरहेछ। पाथीभरा मन्दिरमा पनि एकदम नव वर्षको उपलक्ष्यमा धेरै भक्तजनहरू आएको देखिन्छ। यहाँ पाथीभरामा मोटर बाइकमा पनि आउन सकिन्छ। हेर्नुहोस् मोटरसाइकलको लाइनहरू। पाथीभरा मन्दिरमा चढाउनलाई फुलमाला अक्षता हेर्नुहोस् त सबै छ यहाँ। टाढादेखि बरफको व्यापार गर्न आउनु भएको छ भाइ। यो स्थानीय स्तरमा फलेको केराहरू, केरा चाहिँ होइन जस्तो। हेर्नुहोस् न लसुन प्याजहरू सबै चिजहरू पाइन्छ यहाँ। हामीहरू अब पाथीभरा मन्दिर उक्लिँदैछौँ। मदन दाइले थकाइ लागेको छ, दाइ थकाइ लाग्यो कि?
अलिअलि।
यस्तो यहाँ स्टेप बनाएको छ हेर्नुहोस् मन्दिरसम्म माथि जानको लागि। यहाँ मकै पनि छरिरहेको अवस्था छ हेर्नुहोस्। यहाँ साथीहरू उक्लिँदै हुनुहुन्छ हेर्नुहोस्। यहाँ स्टेप पाथीभराको माथि मन्दिरबाट लिएको यो दृश्य हेर्नुहोस् त कति राम्रो देखिन्छ, कति राम्रो। हेर्नुहोस् त यहाँ हाम्रो सिंह महाराज, जय भगवान। तपाईँहरू पाथीभरा मातालाई यसरी पाथीमा रहेको धान चामल चढाउन सक्नुहुन्छ। तपाईँहरू यसरी पाथीमा रहेको पैसा पनि चढाउन सक्नुहुन्छ।
हजुर।
यो एक पाथीको कति पर्छ? एक पाथीको यो 3900।
3900 सर। हजुर।
भक्तजनहरू चाहिँ धुपबत्ती बाल्दै हुनुहुन्छ पाथीभरा मातामा। हेर्नुहोस् पाथीभरा मातामा यहाँ पूजा अर्चना हुँदैछ। सबैजना फोटो खिच्ने भिडियो बनाउनेको धेरै हुल देखिन्छ यहाँ। पाथीभरा मन्दिर आइपुग्यौँ हामी। तपाईँहरू यहीँबाट दर्शन गर्न सक्नुहुन्छ। यो ललितपुरको डन्टोमा लगेको पाथीभरा हो हेर्नुहोस् है। हेर्नुहोस् हाम्रो यहाँ गोकुल विश्वनाथ सर पाथीमा पैसा चढाउँदै हुनुहुन्छ मान्छेहरू। पाथीभरा माता हेर्नुहोस् है हाम्रो ल ललितपुरको नल्लुमा रहेको तपाईँहरू आउन सक्नुहुन्छ। नजिकै छ, टाढा गएर मात्रै धर्म हुने होइन, नजिकको मा आएर पनि धर्म हुन्छ नि। यहाँ पाथीभरा मन्दिर हेर्नुहोस्, भक्तजनहरूको ठुलो लाइन छ यहाँ। यहाँ पनि धेरै हुल छ हेर्नुहोस् है, लाइन हेर्नुहोस् त धेरै। यहाँ पाथीभरा मन्दिर नल्लुमा हेर्नुहोस् त बिहानको खाजा खाँदैछौँ हामी साथीहरू। आनन्द चना कस्तो लाग्यो त?
एकदम मिठो। आज मेरो बुढीले बनाएको जस्तै मिठो भयो।
आज साथीहरू बिहानको यो के भन्छ ब्रेकफास्ट कि लन्च हो के भन्ने यसलाई?
अब यसलाई यो खाना भन्ने कि ब्रेकफास्ट भन्ने कि के, यो 11 बजेको छ, यो के भन्ने यसलाई?
रानु भाइ आजको खाजा कस्तो लाग्यो त?
ए यो त भोक पनि मिठो, भोजन पनि मिठो, दुइटै एकदम राम्रो छ।
आज यात्रा कस्तो लाग्यो?
आजको यात्रा नि एकदम राम्रो भइरहेछ, हामी एकदम रमाइलो भयो।
ओके धन्यवाद। हामी आज हिमाडलबाट 9 जना साथीहरू लगनखेलबाट बस चढी लेलेमा ओर्ली, लेलेबाट हामी हाइकिङ गर्दै नल्लुमा रहेको यो पाथीभरा मन्दिरमा आएका छौँ। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। मन्दिरमा आउनुहोस्, आफ्नो स्थानीय स्तरको दर्शन गर्नुहोस्। टाढामा जाँदा टाढा टाढा जाँदामा धर्म हुने होइन नि, नजिक आएर नजिकको स्थानीय देव देवता मन्दिरहरूको दर्शन गरौँ भन्दै नव वर्ष 2082 को सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।